निर्माणाधीन संसद भवनको उपलब्धिबारे 3 दिनभित्र जानकारी गराउन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले सहरी विकास मन्त्रालयलाई निर्माणाधीन संसद भवनको उपलब्धि जानकारी गराउन निर्देशन दिएको हो। सहरी विकास मन्त्रालयलाई 3 दिनभित्र संसद भवनको बारेमा भइरहेको भौतिक प्रगति र सांसदहरूले उठाएको प्रश्नको कार्यान्वयनबारे जानकारी गराउन समितिले भनेको हो।
आजकै निर्णयको आधारमा सहरी विकास मन्त्रालयलाई 3 दिनभित्र संसद भवनको चाहिँ हामीले गरेका प्रश्नहरूको कार्यान्वयन के भएको छ भन्ने कुराको पत्र पठाउनु भनेर एउटा पत्राचार गर्ने, 15 गतेभित्र यी प्रतिवेदनहरूमा सबै मान्यज्यूहरूको सुझाव प्राप्त हुने र यही 15 गते यही बिचमा हामीले म मान्यज्यूहरूसँग पनि कन्सल्ट गर्छु, यही बिचमा हामी के कार्यक्रम गर्न सकिन्छ थप भन्ने विषयमा एउटा निष्कर्षमा पुगेर आगामी बैठकको आयोजना हुनेछ भन्ने।
छलफलमा समिति सदस्यहरूले पूर्वाधारको विकासको कार्यान्वयनमा किन यति धेरै समस्या भयो भन्ने विषयलाई विषयवस्तु बनाएर जानकारहरूसँग अन्तर्क्रिया र छलफल गर्न सके उपलब्धिमूलक हुने बताए।